सञ्चार माध्यमहरूले धेरै रुचि राख्दैन। सञ्चार माध्यमको के हालत छ, के गति छ भने आज मदन भण्डारी जन्म जयन्ती, 74औं जन्म जयन्ती पनि हो, राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। फेरि यही सन्दर्भमा मदन भण्डारीको जन्मदिनलाई सेलिब्रेट गर्ने सम्बन्धमा हामीले राष्ट्रिय वृक्षारोपण दिवस मनाएका छौँ। अब त्यसो गर्दाखेरि वृक्षारोपणमा देशभरि लागेको छ। अनलाइन के भन्छ, कुन चाहिँ अनलाइन हो पनि थाहा छैन। यो कार्यक्रम बाँड्नका लागि वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा। मदन भण्डारी जन्मदिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि पहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000 1200 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब यस्तो विश्लेषण गर्छ, के भएका हुन् यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर जान्छ। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बस्यो। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ।